आज हाम्रो युवा समाजसेवी सुनिल गुरुङ चाहिँ हाम्रो तमुदी युके भवन भिजिटमा आउनुभएको छ। अहिले भर्खरै तमुदीमा आइपुग्नु भयो। अहिले चाहिँ हाम्रो अध्यक्ष, उपाध्यक्ष, संस्थापक अध्यक्ष सबै यहाँ हुनुहुन्छ। अहिले भर्खरै उहाँ चाहिँ तमुदीमा आइपुग्नु भएको छ। अहिले भर्खरै हाम्रो सुनिलजी आउनुभएको छ, हाम्रो अध्यक्ष तमुदी युकेको मिनजी।
ल ल मेरो भाइ
दाइ नमस्कार।
नमस्ते, नमस्ते हजुर, नमस्ते।
ल हेलो ल, सर्वप्रथम त हाम्रो तमुधीमा तपाईँलाई स्वागत गर्दछु।
ल ल,
तमुधी भवन यही हो हाम्रो। अहिले हामी तपाईँ भर्खरै जिल्ला अध्यक्षले ल्याएर आउँदै आइपुग्नुभयो, त्यसको लागि धेरै धेरै अनि स्वागत छ, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि यो हाम्रो तमुधीको कार पार्क होइन। अब तपाईँलाई चाहिँ म पछाडिपट्टि चाहिँ यतिपट्टि यहाँ चाहिँ हाम्रो जति पनि कारपा गर्ने, प्रिपेरेसन गर्ने, खाना पकाउने, मेसिन पकाउने इत्यादि इत्यादिको लागि हामी यहाँनिर गर्छौँ। यति सानो गोर्खा क्लबको स्टोर छ यहाँभित्र होइन, सेयर है देखाउन आउँछ। अब चाहिँ यो तमुधी भवन हामीले 2007 सालमा हाम्रो पूर्व अध्यक्ष मेजर लालबहादुर गुरुङ हुँदा हामीले किन्न सफल भएको थियौँ होइन।
किनेको
यो त्यो बेला निकै महँगो पऱ्यो झन्डै यसमा।
हजुर।
त्यसको बाद अब यहाँ तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो मेन इन्ट्रान्स भयो। यो बोर्डमा चाहिँ तमुधी एसोसिएसन लिमिटेड भनेर यस्तो छ। जे होस् तपाईँलाई चाहिँ प्रेसिडेन्ट र जनरल सेक्रेटरीको फोटो अनि हाम्रो प्याटर्नहरू डाक्टर हर्क गुरुङ अनि डाक्टर सीएस घले अहिलेको प्रेजेन्ट हुनुहुन्छ। अनि मेजर डम्बल घले एमबिई, त्यसको बाद मेजर लालबहादुर गुरुङ है।
यो चाहिँ लाइब्रेरी है।
अब जुन यो घर किन्दाखेरि त त्यसै पैसा आउँदैन होइन, त्यसै पैसा हामीले निस्किएन। त्यो हुँदाखेरि त्यो बेलाको अध्यक्षज्यूहरूले के कन्सेप्ट के निकाल्नुभयो भने पैसा दिने, पैसा उठाउने, अब डोनेसन गर्ने अनि लाइफ मेम्बरको कन्सेप्ट आएको कारणले गर्दाखेरि उहाँले त्यो बेला यो घर किन्दाखेरि कति कति पैसा योगदान गर्नुभयो, कति कति डोनेसन गर्नुभयो भन्नेको चाहिँ यो हाम्रो बोर्डहरूमा राखिएको छ। यताउता सबैमा छ। यो छ यसको बाद। अनि हामीले पहिला हाम्रो प्याट्रन त्यो उहाँको पनि विश्लेषण उस गर्नु पर्दाखेरि डाक्टर हर्क अनि डाक्टर चन्द्र गुरुङ जो उहाँहरू सेप्टेम्बर बित्नुभयो, जुन उहाँको मेमोरीमा हामीले सधैँ सेप्टेम्बरको तेस्रो हप्तामा हामीले सानो प्रोग्राम राख्ने गर्छौँ होइन। यतापट्टि सानो हाम्रो हल छ, यो किचन हो, सानो छ
यो किचन भयो, अनि यो चाहिँ यो डाइनिङ जस्तो भने पनि भयो, एउटा सभा हल जस्तो पनि भयो, अनि एउटा टोइलेटहरू भयो होइन।
डाइनिङ जस्तो। यो चाहिँ टोयलेट भयो कि यो छ।
यहाँ चाहिँ बुकिङ गर्छ हरेक शनिबार आइतबार, हाम्रो समाजहरूले बुक गरेर यहाँ चाहिँ जो पार्टी सानसानो फङ्सनहरू गर्छ कि।
ए हजुर। ए हजुर।
खास यो कन्सेप्ट चाहिँ हाम्रो यो पछाडिको ब्याकग्राउन्ड कुनै गाउँको हामीले मनोचित्र गर्दाखेरि हामीले सिक्रेसको गरेको, तर कुनै एउटा अलिक भएन होइन
ए सिक्रेसको।
सिक्रेसको। अनि यो चाहिँ एउटा गुरुङ गाउँ है, अनि यो खास चाहिँ गर्दाखेरि त्यो गरेको थियो होइन।
त्यो भन्नै हुन्न।
अनि हाम्रो तमुदीको लोगो यो है, मेरो भाइ कान्छा ल तपाईँलाई चाहिँ
समाधिमा।
सिटपल लगाएर हाम्रो तमुदीमा चाहिँ हार्दिक
ल, अब सुनिल पनि अब नयाँ सिङ्गल लाइफ मेम्बर,
अहिले हाम्रो तमुदीमा हाम्रो यो युवा व्यवसायी समाजसेवी सुनिल गुरुङलाई चाहिँ फेटा लगाएर हाम्रो तमुदी युकेको अध्यक्ष झुम्काजी र भाइस प्रेसिडेन्ट कमल गुरुङले चाहिँ स्वागत गर्दैछ।
फ्यामिली किन गर्ने सिङ्गल अझै लाइफ मेम्बर।
टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसको समय एकदमै बिजी सेड्युलमा पनि उहाँले चाहिँ एउटा समय दिएर आउनुभयो, सबभन्दा राम्रो त्यही हो।
एकदमै एकदम समय चाहिँ ठुलो कुरो।
स्वागत गर्दैछ।
धन्यवाद।
धन्यवाद।
ल,
ल धन्यवाद।
त्यहाँ काका।
अहिले हाम्रो।
हाम्रो संस्थापक अध्यक्ष मिन कोन्मे गुरुङले पनि उहाँलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
यहाँ कतिवटा पुग्यो? अझै छ नि।
पुग्छ।
एकदम welcome. अनि शुभयात्रा दुइटै एकैचोटि भन्नु पऱ्यो है।
धन्यवाद।
एकदम साह्रै खुसी लाग्यो। हजुर।
धन्यवाद।
अनि एउटा सानो मोमेन्टो हाम्रो तमुधीको यो फ्ल्याग हुन्छ।
ल त्यहाँ
अब यहाँ चाहिँ मैले लेख्न लगाएको छु।
आज हामी समाजसेवी र युवा व्यवसायी सुनिल गुरुङलाई चाहिँ तमुधी भवनमा चाहिँ स्वागत गर्न पाएको हामी एकदमै खुसी छौँ। र अहिले हामी यहाँ अध्यक्ष, उपाध्यक्ष, संस्थापक अध्यक्ष, सल्लाहकार अनि हाम्रो लाइफ मेम्बर भाइ म मिलन तमुद्वारा चाहिँ उहाँलाई स्वागत अनि सम्मान गरेको छ। अब यसपछि हामी फेरि गोर्खा प्यालेस गएर फेरि उहाँसँग लन्च लिनेछौँ। धन्यवाद। सुनिलजीलाई स्वागत छ हाम्रो तमुधी भवनमा।
धन्यवाद मिलन दाई, सम्पूर्ण नमस्कार। आज जुमकाजी दाई लगायत हाम्रा उपाध्यक्ष, सल्लाहकार, संस्थापक अध्यक्ष अनि मिलन दाई, यहाँको चाहिँ नि आग्रहलाई मैले चाहिँ नि समय मिलाएर आज यहाँ भिजिट गर्न आएँ। अनि हाम्रो जुमकाजी दाईले सब भिजिट गराउनु भयो, आफ्नो अफिस कोठा लगायत पार्किङ, लाइब्रेरी अनि हाम्रो डाइनिङ हल अनि यो सभा हल देख्दा एकदम खुसी लाग्यो। यसभन्दा अगाडि पनि 18 गते चार्टर डिनर नाइटमा दाइले फोन गर्नुभएको थियो, तर म यहाँ घुम्न आएको हुनाले अलि युकेभन्दा अलि बाहिर अनि ब्ल्याकपुलतिर भएको हुनाले म आउन सकेन, असमर्थ भएँ। त्यसको लागि म क्षमा चाहन्छु। हरेक देशमा चाहिँ यसरी आफ्नो हकहितको लागि आफ्नो कला संस्कृति, आफ्नो सबभन्दा महान चाड गुरुङहरूको लछारलाई जगेर्ना गर्ने हेतुले जुन तपाईँहरू सङ्गठित भएर दुःख सुखमा चाहिँ नि राम्रो नराम्रो कार्यक्रमहरूमा सहभागी होलास गर्ने हिसाबले तपाईँले जुन यो यत्रो प्रपर्टी तपाईँले किन्नुभयो, यो देख्दाखेरि एकदम खुसी लाग्यो। म आएर भिजिट गर्ने मौका मिल्यो र अघि नै भन्नुभयो मिलन दाइले एउटा लाइफ मेम्बर चाहिँ बन्नु पर्यो भने म त्यसलाई स्वीकार गर्छु र यहाँको लाइफ मेम्बर बन्नु पाउँदा आफूलाई पनि गौरवान्वित ठानेको छु। र अन्तमा यहाँले जुन मलाई निम्तो दिनुभयो, यो भिजिट गराउनु भयो त्यसको लागि र जुन फेटा बाँधेर एउटा टोकन अफ लभ दिनुभयो त्यसको लागि हाम्रो अध्यक्ष जुमकाजी दाई लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै फेरि पछि कानादरमा फेरि आएको खण्डमा फेरि यहाँसँग जोडिनेछु। धन्यवाद।
त्यसै पनि आउनुहुन्छ।
आजदेखि तमुधीको लाइफ मेम्बर बन्यो हाम्रो सुनिल गुरुङजी। उहाँ चाहिँ भिजिटमा आउनुभएको थियो अहिले तमुधीमा। कति राम्रो।
अनि अब खाना सुरु गरौँ आज सुनिल भाइको नाममा है।
ल, आज हामी सुनिल भाइ जे होस् भिजिट गर्ने क्रममा चाहिँ आज बल्ल हामीले समय पायौँ। यता अल्डरसोटतिर आउने एउटा मौकामा चाहिँ हामी गोर्खा प्यालेसमा हामी सबैजना तमुधी युकेको अध्यक्ष, उपाध्यक्ष, हाम्रो युवा व्यवसायीहरू, हाम्रो मिलन अनि हाम्रो बिरला सर, सूर्य सर, अब संस्थापक अध्यक्ष मिनजी, अरुण, सबैजना जे होस्।
अमर, तिम्रो पालको मिलनजीलाई महासचिव गरिदिनु ल।
ल ल,
मासुजी भयो मिलन।